Check check check. अहिले चाहिँ म टक्क लाएर नुवा गर्छु गाइस, देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो गाउँको खोला हो। खोला यो बर्खा लागेपछि सब यो रोड माथिबाट आइदिन्छ, पानी यहीँबाट आइरहेछ। छेउछेउ गयो यार, चिप्लो छ कि ऊ बाटो। ए म्याच चिप्लो भइदिएर चिप्ली च्याङ। बाटो त बबाल छ नि, अफरोड बाटो हो गाइस, देख्न सक्नुहुन्छ। बबाल मजा आइरहेछ गाइस, देख्न सक्नुहुन्छ होइन। अफरोडमा मजा आउँछ। यस्तो नेकेड बाइक चलाउन नि अझ डर्ट बाइक भइदिए त बबालै हुन्थ्यो। बाटोको अवस्था यस्तो छ होइन, पछाडिको टायर यस्तो चिप्लो छ, फेरि अगाडिको टायर फेरि ठुलो छ। छ्या, बाइकमा नि के नमिले के नमिले यार। कहाँ गयो केटाहरू, के भयो?
धुलै धुलो हान्दिने
हावाको नन यार।
बस्छ यार। म उता रोकेर बिस्तारै आएको। धुलै धुलो वाइ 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 मनाउँछ।
ल थम्बनेल बनाएर ओ सँगै जाउँ न, कन्टेन्ट दिन्छ कि मलाई थाहा छ, त्यही भएर सँगसँगै जाउँ भने। ज्याकेट लाउनु पऱ्यो गाइस, यस्तो घामले पोल्यो नि छाला त यस्तो भयो। म ज्याकेट लाउँदैछु अहिले चाहिँ, ज्याकेट लगायो भने चाहिँ अलिकति हुन्छ कि भनेर। सो यहाँ गेट सेट रेडी। चिप्लो रहेछ बाटो, चिप्लो छ एकदम डेन्जर चिप्लो। सरर हावामा मन खोली नाचिदिने चञ्चली मेरी सानी है। बाबा, this is my village. So देख्न सक्नुहुन्छ होइन, बबाल बबाल। कहाँ जान्छ केटाहरू यार, यसरी त कसरी पुगिन्छ यार। सो यो चाहिँ हाम्रो नुवाकोटको ढाडफेदी भन्ने ठाउँ हो, ढाडफेदी भन्छ। यो चाहिँ हाम्रो तल बेसीमा भएको बजार हो। अनि यहाँ चाहिँ स्कुल पनि छ है, यो चाहिँ सूर्यमती स्कुल भन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के भइरहेको रहेछ, यता रोड झार्ला जस्तो छ, बवाल बाटो बनाएको छ यहाँ। सो अब हामी यहाँबाट चाहिँ काठमाडौँ लाग्दैछौँ, काठमाडौँतर्फ। हिजो आइयो काठमाडौँबाट, अब यताबाट चाहिँ हिजो आएको बाटो नभएर अर्कै बाटो जाँदैछौँ। बवाल छ नि गाउँको बाटो होइन, गाउँ टक्क यहाँ चाहिँ यस्तो दामी ठाउँ छ, देख्न सक्नुहुन्छ। बाटो चाहिँ कस्तो दामी बनाएको है, सलक्क यस्तो आयो, यस्तो घुम्यो, यस्तो गयो, चलक्क टर्निङ नै टर्निङ। आयो दुईजना, अगाडि हिँड न, अगाडि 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 अगाडि, यस्तो बाटो छ।
So guys, this is the फाँट है, पुरै बबालै फाँट छ। ओहो my God, अब बाइकै हाल्न परिहाल्यो। बाटो खतम छ क्या, गाउँको बाटो त यस्तै हो। Oh my god, oh my god, गाउँको बाटो हेर्ने यहाँ गाइज देख्न सक्नुहुन्छ, यस्तो चिप्लो छ नि यो बाटो। आम्मा, ओ my God, set यार, सब हिलो लाग्यो क्या। आमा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 , यस्तो हेट। ल हेर्न, बाफ्रे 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 बाफ्रे, my god, oh my god, oh my god, oh my god, यस्तो चिप्लो रहेछ यो बाटो, आमामामा, यस्तो खतम छ बाटो। हेट, यो बाटो म जिन्दगी फर्केर आउँदिनँ यार। My God, बाबाले चिप्लायो त्यहाँ झन्डै अहिले अगाडि त यस्तो डेन्जर स्लिप आयो नि यार, के गर्नु, क्यामेरा आउनै थिएन। ओइमा बिजोग छ, बिजोग छ। भिडियो भयो? अँ ल यता देखाउनु, अगाडि जान्छु म। यस्तो बबाल चिप्लो छ। सो गाइस त्यही हो, अफ रोड यस्तै छ, हाम्रो गाउँको अफ रोड बाटो हो यो। क्यामेराम्यानै पछाडि हट्यो यार, देख्न सक्नुहुन्छ मकैबारी छ, मकैबारी हो यहाँ चाहिँ। टक्क लाएर मकै बबाल बबाल फलिरहेको छ। मैले फुलहरू देख्न सक्नुहुन्छ यहाँ। अनि मैले काठमाडौँ लानलाई लिएर आएको छु मकै पछाडिपट्टि होइन। यहाँ चाहिँ बबाल डेन्जर ठाउँ छ गाइस, देख्न सक्नुहुन्छ होइन। यहाँ छेउमा चाहिँ खोला, यहाँ छेउ कुन्नामा आएको छ कि। अनि यहाँ चाहिँ सानो ठाउँ छ, देख्दै डरलाग्दो ठाउँ। लुक एट the view है। म चाहिँ सकेसम्म देखाउने कोसिस गर्दैछु भ्यूहरू यहाँको, हाम्रो गाउँको होइन। अनि एकदम डरलाग्दो बाटो छ, म छेउछेउ गएर भिडियो पनि बनाइरहेको छु गाइस, देख्न सक्नुहुन्छ। Oh my god, look at the view, oh my god. खोला फेरि यति ठुलो हुन्छ नि यो बर्खामा, अनि यसले चाहिँ ठ्याक्कै यो कुनामा हानिरहेको छ क्या, हामी जुन रोड हिँड्यौँ नि त्यहाँ कुनामा नै पुरै हानिरहेको छ कि। Look at the, oh my god. अनि बाटो यस्तो चाहिँ यहाँबाट खस्यो भने कहाँ पुग्छ, डेन्जर अफ रोड छ बाटो। My god, oh my god, danger छ। ओ सेट, यस्तो हावा आइरहेको छ अहिले त। त्यो पुल बबाल छ यो पुल फेरि, वाह बबाल। Look at the view. यो चाहिँ पुल हो। यो खोला चाहिँ बडे मानको हुन्छ क्या, माथिसम्म आउँछ खोला। अहिले चाहिँ अब बर्खा सुरु भएन नि त, बर्खा सुरु भएपछि त्यो रोडै पुरै ढाक्छ क्या।
यतापट्टि त लाग्छ यो खोला भनेपछि कस्तो बवाल ठुलो खोला आउँछ होला क्या, पुरै वार पार हुन्छ क्या, समुद्रै हुन्छ। अब अहिले सुरु हुँदैछ। So this is our village. So guys, कस्तो लाग्यो हाम्रो गाउँ? यसो कमेन्ट समेन्ट हानिदिनु होला। So guys, look at the view. यो चाहिँ हाम्रो यो बटार बजारको भ्यू हो लगभग। यो चाहिँ फाँटे भनौँ न अहिले। अनि अलमोस्ट हामी यहाँ दाइको घर जाँदैछौँ अहिले चाहिँ। सो देख्न सक्नुहुन्छ यस्तो मिठो घाम लागेको छ नि होइन, के भन्ने, डेन्जर घाम लागेको छ, पोलिरहेको छ घामले चाहिँ बबाल। तल भिडियो बनाउनु छोडेको छैन होइन।
A few moments later.
So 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 guys, देख्न सक्नुहुन्छ टक्क लाएर हामी जाँदैछौँ, फर्किँदैछौँ अहिले काठमाडौँतर्फ। बबाल मजा आइरहेको छ गाइस, देख्न सक्नुहुन्छ होला आएर। बाटो त के भएको त यस्तो बाटो सो देख्न सक्नुहुन्छ गाइस, देख्न सक्नुहुन्छ हामी टक्क लाएर अहिले यो ढिकुरेबाट यता लागिसकेका छौँ होइन। बाटोको अवस्था यस्तो दामी बबाल छ। अनि हामी यहाँबाट डेन्जर डेन्जर हाँक्दै आउँदैछौँ नि। काठमाडौँ आउने बाटो हो यो चाहिँ नुवाकोटबाट। देख्न सक्नुहुन्छ यस्तो दामी रुख छ। फाँट पुरै धान काटेर खाली भइसकेको अवस्था, रुखहरू देख्नुहुन्छ टक्क छरे भन्ने ठाउँ यहाँबाट जम्मा 8 किलोमिटर बाँकी छ होइन। पानी पानी Where is water? मान्छेहरू सबै रोकेर बसेको रहेछ। झन् खानु। Look at the view guys, देख्न सक्नुहुन्छ यस्तो दामी दामी भ्यू। अनि यता टक्क छेउछेउमा चाहिँ पानीको यहाँ रहेछ। ओए इभी गाडीले टप दिएर यार, आउँदैन होला यार।
त्यता राख्छ नि
बबाल होइन त यो ठाउँ चाहिँ बबालै हो क्या।
यहाँनिर हो कि हिजो हामीले भिडियोमा हेरेको थियौँ नि त, ए यहीँ छ नि।
अँ बबाल छ नि, टक्कै हेर्दाखेरि खेतको गरा जस्तो देख्छ है, बाटो छ जस्तै देख्दैन नि यस्तो दामी बाटो ल। तर यहाँ अब खेतै छ, यहीँ तल्लोपट्टि खेत छ, यहाँ यस्तो बबाल गाडी कुद्ने बाटो छ, बबाल बनाइदियो भने
अलि राम्रो हालेर
बबाल। टक्क सिनै बबालै छ नि यहाँको सिन। टक्क लाएर तलको यो घरहरू टक्क भएको बबाल बबाल। सो गाइस देख्न सक्नुहुन्छ यहाँको अवस्था
गाडीको अगाडि हो क्या, यता त्यो कता
माथि हो बारीको बाटो खस्यो होइन, लौके झर्ना जाने बाटो यही उयो देख्यो, शिवपुरी सान लौके झर्ना।
होइन, यहाँबाट हो झर्ना।
यहाँबाट कति किलोमिटर छ? 3 किलोमिटर रहेछ। Look at the view, look at the वन। हाम्रो वन नेपालको धन। अर्को विदेशतिरको भाइब्स दिन्छ नि होइन, नेपालै भनेर भन्छ त। बाटो पनि यस्तै बवाल। कहाँबाट अगाडि आइपुग्यो? अब हामी फेरि फर्केर गुज्रे भन्ज्याङतर्फ आइपुगिसकेका छौँ। बाटोको अवस्था यस्तो बवाल बवाल बवाल।
पुरै इपी गाडीहरूको टाइमिङ हो नि पुरै।
के
त्यो बाटो जस्तै हो पुरै टाइमिङ।
यहाँ चाहिँ बवाल ठाउँ फर्किने हो। यहाँ बवाल ठाउँ छ। यो तरुनीहरू पनि रहेछ।
पूजागिरी अहिले यहाँ पलर खाली खाली थियो।
याद गरिरहेको रहेछ। केटाहरू पनि थियो, मैले बाइक देखेँ त्यहाँदेखि। वा यार बवाल भयो यार। विदेश ऐना चाहिँ कहीँको पनि छ नि यहाँ।
सब किन्ने।
अब रोडको ऐना पनि त्यही नसकेको त किन हो त? एउटा गाडी देखेँ हामीले भर्खर, एउटा बस देख्यो। सो हामी अब थाना भन्ज्याङबाट माथि आइपुगिसकेका छौँ। चेकपोस्ट, पुलिस चेकिङ। अब लगभग
यहाँबाट टाइम
अँ
10 रुपियाँ यहाँबाट टाइम।
नुवाकोटलाई बाई बाई। बादलले ढाकेको।